के गर्नु होला है अब, किनकि नकिनु धर्म सङ्कटमा परे। अब अर्को मेरो चाहिँ यस्तो भयो क्या यो। धन्न आज मेरो कुन दशाले चाहिँ मोबाइल चाहिँ बचेछ यहाँ। है, मलाई यतिको चाहिँ लिन मन लागेको थियो।
छोरीको माया लाग्छ?
धेरै लाग्छ।
धेरै लाग्छ?
धेरै।
ल, म पनि नातिनीको माया गर्छु ल।
यो सबै खाल्डा खोलिन्छ, पानी उता ढलबाट कोही पानी दिँदैन कोही।
दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ ब्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै धेरै स्वागत छ। आफ्नै रुमबाट, आफ्नै निवासबाट, आफ्नो ब्रान्ड न्यू भ्लगमा सबैलाई स्वागत छ साथीहरू होइन। धेरै नाटक पाटक नगरिकन अब आजको मेरो चाहिँ भ्लग चाहिँ स्टार्ट भइसकेको छ। ढान ठारान। अनि साथीहरू, तपाईँहरू कतिको सन्चै हुनुहुन्छ? म चाहिँ बिरामी भएर भर्खर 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 निको भएको छु, अलिअलि सन्चो भएको छ होइन। अनि त्यसपछि अब यस्तै उस्तै हो, जाडो लाग्यो, जाडो बक्खु बक्खु लुगा लाएर भित्रबाट हाइनेक कुर्ता, त्यसपछि फेरि हाइनेक, अनि फेरि बाहिरबाट यसो ज्याकेट जस्तो पनि लगाइरहेको छु नि त हो साथीहरू। जाडो पनि के विधि बढेको हो, के विधि बढेको। पोहोर हामी गोकर्ण बस्थ्यौँ, गोकर्ण भन्ने ठाउँमा यहाँभन्दा अलिकति जङ्गलहरू होइन, जङ्गलहरू छ, अनि जाडो जाडो एकदमै जाडो छ क्या त्यहाँ चाहिँ। अनि त्यहाँनिर यति साह्रो जाडो भएको थिएन पोहोरको चाहिँ होइन, परारको साल चाहिँ खत्रै जाडो भएको साथीहरू। यो पालि त साथीहरू मङ्सिर पुस कार्तिकको 15देखि नै जाडो बढेर औधी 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 छ। तपाईँहरूकोतिर कतिको जाडो छ, कस्तो छ मौसम होइन? एक अर्कालाई जान्ने चाहिँ कमेन्ट मार्फत चाहिँ एक अर्कालाई जानौँ होइन। तपाईँहरूको ठाउँमा कतिको जाडो छ? यो काठमाडौँमा बस्छु म चाहिँ, काठमाडौँमा चाहिँ एकदमै जाडो बढेको छ। दिउँसो घाम चाहिँ टिलिक्क लागे जस्तो हुन्छ होइन, तर फेरि उयो भइरहेछ क्या, के भन्छ त्यो घाम आज जस्तो पनि छैन क्या, धेरै तातो पनि छैन। मेरो छोरी चाहिँ यहीँ नाचिरहेको छ साथीहरू, नाच्ने भएको छ। बेबी हाई भन्दै लु। मेरो छोरा चाहिँ हेर्नु न। अहिले चाहिँ साथीहरू बिहानको त्यही 11:30 भन्दा अलिकति बढी भयो। म चाहिँ यहीँ खानासाना पकाउँदैछु होइन। अनि त्यसपछि मेरो छोरी चाहिँ जाडो लागिकन चाहिँ दिउँसो भोक लाग्छ अरे, अनि बिहान खाजा खाएर जान्छ। अनि मलाई त खानै खाने, म त खानै खाने भन्छ, अनि त्यही भएर म यहीँ खाना पकाउँदैछु। यो चाहिँ मेरो धरानबाट आएको क्या, हाम्रो भिनाजु धरानबाट आउनुभएको छ, राजीव विकेशको बुवा। अनि भिनाजुले चाहिँ राम्रो राम्रो तरकारी छोरा ल्याउनु भएन छ। अहिले चाहिँ तरकारी किन्नु परेको छैन मैले साथीहरू, अलिअलि भए पनि काठमाडौँको महँगाइ ठाउँमा पैसो चाहिँ जोगिरहेको छ है मेरो। तपाईँहरूले मलाई यति धेरै साथ सपोर्ट हौसला दिनुभएको छ नि साथीहरू, मेरो लागि त एकदमै ठुलो कुरा हो होइन। मलाई थाहै थिएन कि म यो क्षेत्रमा, म यो युट्युब क्षेत्रमा म यहाँसम्म आइपुग्छु भनेर मैले सोचेको पनि थिइनँ। मेरो पनि मेहनत, तपाईँहरूको माया, साथ सपोर्ट, हौसला, मिठो मिठो कमेन्टले गर्दाखेरि चाहिँ आज चाहिँ म यो ठाउँमा आइपुग्न सफल भएँ साथीहरू। योभन्दा अझै धेरै नै माथि जानु छ मलाई होइन। मलाई चाहिँ 100K को सपना छ साथीहरू। मलाई चाहिँ 100K भइसकेपछि म तपाईँहरूलाई कहिले पनि फोर्स गर्दिनँ होइन। 100K को सपना छ मेरो चाहिँ। सो चाँडोभन्दा चाँडो चाहिँ साथीहरू मलाई साथ सपोर्ट अझै दिनु होला, माया गरिदिनु होला होइन। अनि 100K को मेरो सपना छ, अनि त्यो सपना चाहिँ चाँडैभन्दा चाँडै पुरा गर्न पाऊँ। म अझै दिन रात नभनिकन मेहनत गरिरहेको छु, जति सक्छु जस्तो सक्छु आफ्नो तरिकाले भिडियो चाहिँ इम्प्रुभ गर्दैछु, गर्न खोज्दैछु होइन साथीहरू। अनि अब अरू कुरा त के भन्नु साथीहरू, अब टक्क म चाहिँ नानीलाई खाजा लिएर जानुपर्ने हुन्छ। मेरो चाहिँ खाजाहरू पनि सबै रेडी भइसक्यो साथीहरू, A1 तरिकाले होइन। अब म भ्लग गर्दै गर्दै जाऊँ कि नगरी नगरी जाऊँ भनेर सोचिरहेको छु साथीहरू। भ्लग गर्दै गर्दै गयो भने देखिहाल्नु हुनेछ होइन। भ्लग गरिनँ भने चाहिँ घरमा आएर मैले खाजा पुरै गर्छु। म चाहिँ हिँडेँ नानीलाई खाजा बोकेर। अब अहिले नि 5-6 मिनट ढिलो भइसक्यो होइन। फटाफट हिँड्दा चाहिँ म चाहिँ कपाल पनि कोर्न भ्याएको थिइनँ, फटाफट गइरहेको छु। अहिले चाहिँ ठ्याक्कै 1 बज्नलाई 10 मिनट बाँकी गयो होला। नानीको चाहिँ 1 बज्न 10 मिनट बाँकीमा टिफिन हुन्छ। पहिला पहिला चाहिँ 1:15मा टिफिन, 1:05मा टिफिन हुन्थ्यो। अहिले चाहिँ ठ्याक्क 1 बज्न 10 मिनट बाँकीमा चाहिँ टिफिन हुन्छ क्या। अनि त्यही भएको भएर अनि हतार हतार कुदिरहेको छु। यहाँ हाम्रो दिदी हुनुहुन्छ, आयो हुनु दिदी। अनि त्यसपछि अब फटाफट कुद्नुपर्ने हुन्छ म चाहिँ द्रुत गतिमा होइन। अनि त्यसपछि आज हेर्नु त साथीहरू, म कस्तो बिरामी भएर उठे जस्तो भएको छु। आज चाहिँ मैले कपाल कोर्न पनि भ्याइनँ, नो प्रब्लम, नानीको आमा हो, कपाल किन कोर्नु पर्यो भन्ने जस्तो पनि लाग्छ। घरिघरि चाहिँ मान्छेले देख्यो भने हेर कपाल पनि नकोरे कि भन्छन् कि जस्तो लाग्छ। र पनि अब के गर्नु, सबै कुराहरू सहेर भए पनि साथीहरू हिँड्नुपर्ने हुन्छ। म चाहिँ अब स्कुल अब 2 मिनटमा तपाईँहरूको लागि मैले अस्ति नै भनेँ नि, 2 मिनटमा मेरो लागि चाहिँ ठ्याक्कै 5 मिनट लाग्छ है साथीहरू, 5 मिनट लाग्छ स्कुल जानलाई। भ्लगिङ गर्नु पनि सजिलो कहाँ छ र हौ साथीहरू, बाटो बाटोमा हिँड्नु पऱ्यो, जहाँ जस्तो भए पनि क्यामेरा ठ्याक्क तेर्साउनु पऱ्यो, मान्छेहरूले हेर्छन् होइन के गरेको भनेर। अनि त्यसपछि अब जस्तो भए पनि लाज पचाएर चाहिँ भ्लगिङ गर्नुपर्ने हुन्छ साथीहरू। मलाई त फेरि प्रायः जस्तो यो एरियामा सबैले चिन्छन् नि त, अनि के गरेको होला भनेर हेर्छन् अलिक बुढा बुढा पाकाहरूले। अनि उमेरदारले चाहिँ के भन्छन् भन्दाखेरि ल हेर भ्लगिङ गरेको भन्छन् बुझ्नेले होइन। अनि बच्चाहरूले चाहिँ हाई आन्टी भन्छन्, अब आन्टी नै भन्छन्, दिदी भन्दैन, अब आन्टी जस्तै छु होइन। नानीहरू भएको मान्छेलाई बच्चाहरूले आन्टी नै भन्ने क्या। तर फेरि मलाई माइन्ड चाहिँ लाग्दैन है साथीहरू, आन्टी भन्दाखेरि उमेर सँगसँगै जिम्मेवारी बढे जस्तै फिल हुन्छ। टक्क अब त आइपुग्न लाग्यो, अब धेरैमा 1 मिनट, ल 1 मिनटमा त आइपुगिहाल्छ। आज मेरो यो होइन मोबाइल कस्तो हल्लिरहेको छ, किन भन्दा यो के भयो के भयो, यो लट्ठी क्या लट्ठी स्टिकर बनाएछु, फेरि मलाई भन्नै आएन हौ, लट्ठी क्या त्यो सेल्फी स्टिक भन्न पनि कति धेरै गाह्रो भएको। त्यो सेल्फी स्टिक चाहिँ लिरिक लिरिक हल्लिरहेको छ होइन। अहिले म घरमा गएर चेक गर्नु पर्यो यो के भएको छ भनेर, नत्र भए यति साह्रो त हल्लिँदैन थियो क्या अरू बेला भ्लग गर्दाखेरि। अनि मैले चाहिँ त्यो बच्चाहरूले भेट्ने ठाउँमा राखिरहेको थिएँ होइन, यो त कस्तो हल्लिने भएछ। अनि यो बाटो चाहिँ साथीहरू कहिले बन्ने होला है, मलाई त पिर लागिसक्यो नि। किन भन्दाखेरि म यो बाटो नहिँड्ने भएको भए त आओस् भन्ने हुन्थ्यो, अब हिँड्नुपर्छ नि त। अनि त्यही भएर पछि अब बर्खामा के गर्ने होला, बनेन भने के हुने होला भन्ने चाहिँ पिर लाग्छ हौ साथीहरू मलाई। के भएको यस्तो? ल हेर यहाँ यो कस्तरी हल्लिएको क्या, पुरै यस्तो साह्रो त हल्लिँदैन थियो अरू बेला त, अहिले त पुरै हल्लेको छ त। हँ, फेरि स्टिक किन्नुपर्ने बेला भएको क्या, कति किन्नु हौ साथीहरू? मैले दुईवटा स्टिक किनिसकेँ, अस्ति एउटा बाबुले भाँचिदियो होइन। अनि यो चाहिँ मलाई राजीवले गिफ्ट गरेको हो। अनि मलाई टेन्सन भयो, अब मेरो फेरि कस्तो हुन्छ भने ठ्याक्क महिनामा ठिक्क बच्चाहरूलाई मलाई घर खर्च मात्र हुन्छ नि त, महिनामा त पठाइदिनुहुन्छ। अनि ठ्याक्क म्यानेज गर्दा गर्दै अनि बिचमा भयो क्या, पैसा पठाएको बेला भएको त किनिहाल्थेँ। अब मेरो काम गर्ने हतियार हो यो होइन, अब मोबाइल बोकेर हिँड्नलाई गाह्रो हुन्छ, हतियार हो। अहिले स्यास्या कस्तो बढेको, आधी कुरा भन्दा पनि स्यास्या बढ्छ, हतियार हो यो साथीहरू होइन। अनि त्यही भएको भएर यो हतियारलाई चाहिँ अब ला के भयो भन्ने भएको चाहिँ ठ्याक्क राजीवले किनिदिइहाल्यो। अब अहिले पनि बिग्रेला बिग्रेको हो कि के भएको घरमा गएर चेक गर्नु पर्यो। नानीको स्कुल चाहिँ आएको साथीहरू, तर म भित्र चाहिँ पस्दिनँ, किनकि अस्ति नै पनि मैले भ्लग गरेको देखेर नानीको साथीहरूले चाहिँ नानीलाई मम्मीको युट्युब च्यानलको नाम के हो के हो भन भन भनिरहेको थियो अरे। अनि मैले चाहिँ उसलाई चाहिँ नभन भन्नु हुँदैन भनेर भनिरहेको थिएँ। सो त्यही भएर अब बाहिरबाटै यसो दिएर टाप हिँडिहाल्छु। ए अहिले त सानो गेट पो क्रिस्मा दिनु है, ल आइ भन्दैन,
क्रिस्मा के?
क्रिस्मा बन्द आइ धेरै लाग्छ, धेरै।
बन्द हो, छोरीको माया लाग्छ, धेरै लाग्छ। ल म पनि नातिनीको माया गर्छु। ल जानु।
हस् ल। यो गेटमा बस्ने बा चाहिँ होइन एकदमै मजाको हुनुहुन्छ है साथीहरू। ल सुन्तला आएछ, सुन्तला सुन्तला आयो होइन।
आयो।
हेलो,
बाटो बिग्रेछ, बाटो राम्रो बनाउनु पर्यो।
यो बाटो मैले बनाउने होइन, सरकारले बनाउने हो।
सरकारले बनाएको, सरकारले त बनाउनु पर्यो।
सरकारलाई म भन्दिनँ नि त, यो बाटो मैले बनाउँदिनँ नि त।
यो सबै थुपारेर मात्रै हुँदैन होइन, बनाउनु त्यो बिजाउनु पनि पऱ्यो। सबै थुपारेर होइन है, सबै यस्तो डिफरमा ल्याएर थुपारेर थुपारेर गरेर मात्रै राखेको छ।
ल मजाले भन्दिनँ, साह्रो गरी भन्दिनँ।
यो सबै बनाउनु पऱ्यो होइन। यो सबै यस्तो खाल्डा खुल्ली छ, पानी उता ढलबाट खोइ पानी निस्किँदैन, कोही त्यो धाराको पानी चुहेको भन्छ, कोही ढलको पानी आएको भन्छ, त्यहाँनिर पानी आएको आएको छ, कहिले त्यो हुँदैन।
जे गरे पनि जनतालाई शास्ति होइन।
जनतालाई शास्ति हजुर।
मैले हरेक भिडियोमा भनेको छु नि साथीहरू, यो बाटो बनाउँदै बाटो जुन चाहिँ देखाएको छ नि, यो बाटो चाहिँ बनेन भने चाहिँ बर्खामा चाहिँ मेरो छोरीलाई एकदमै गाह्रो हुन्छ भन्दै ल हेर्नु त हाम्रो यहाँ दाइलाई पनि निकै कष्ट भएको रहेछ। यो बाटो अब के गर्ने, हामीले बनाउने होइन, उहाँले पनि बनेन, सरकारले वडा कसले वडा अध्यक्ष के केले बनाउने हो।
सबैजना मिलेर बनाउने हो त्यो।
ल पहल जाओस् है यहाँको क्षेत्र नम्बर 4 को होइन, कपन कति 12 होइन यो कपन 12 को चाहिँ वडा अध्यक्षज्यूसम्म चाहिँ यो भिडियो पुगेछ भने चाहिँ हेर्नु होला। बाटो चाहिँ यस्तो छ, यो बाटो 6-6 महिना भत्किन्छ।
बाटो चाहिँ यस्तो छ, त्यहाँनिर चाहिँ यस्तो थुपारी थुपारी राखेको छ,
हामी पनि पहिला उयो पर घरमा बस्थ्यौँ, अनि 6 वर्ष अगाडिदेखि 6-6 महिनामा यो बाटो भत्किन्छ होइन।
फिजाएको छैन। 4-5 दिनमा त्यो सबै थुपारेर राख्छ अनि 8-9 दिनमा आउँछ। त्यो कहिले फिजाउने त्यो डोजर ल्याएर त्यति हो। त्यो बनाउनु चाहिँ छिटै बनाउनु पऱ्यो भन्ने कुरो त्यो ढल बनाउँदैछ त्यहाँनिर अहिले।
सुन्नुहोस् नेताज्यू, कुर्सीमा त पर्खेर भएन त हौ, यस्ता जनताहरूको पनि आवाज सुन्नु पर्यो क्या होइन। ल लाग्यो आयो।
हो ल
अब सट्टसँग म बाटो हिँडिरहेको थिएँ क्या, त्यो दाइले भिडियो गरेको देखेर बोल्न थाल्यो, म भिडियोमा आउँछु अरे, अनि त्यही भएर मैले टक्क खिचिदिइहालेको। मेरो कपाल साथीहरू बाँध्न पनि भ्याइन। हाम्रो आमा, नमस्ते आमा।
नमस्ते।
नमस्ते बुवा।
नमस्ते।
हामी चाहिँ पहिला बिहा गर्ने बित्तिकै आमाहरू घरमा भाडा बस्थ्यौँ होइन आमा?
हो,
टाढै हिँड्नुभएको?
निराश लाग्यो छोडेर जाँदा त हामीलाई। हो नि, हामी 32 पुतली हिँडेन हामी।
ए टाढै हिँड्नुभएको?
हजुर।
म चाहिँ उयही घरमा बस्छु आमा। उयो मेरो छोरा झ्यालमा, झ्यालमा माथि झ्यालमा उयो हेर्नु त उयो। ल लाग्यो ल। सो म चाहिँ यहाँ रुममा आइपुगेँ होइन। मेरो छोरा चाहिँ माथिबाट झ्यालबाट हेरिरहेको छ। नानी ढोका ढोका न ढोका ढोका खोल्ले पुस्टे कि आमा यहाँ अँध्यारो भइसक्यो। बाबुले ए म त नानी भनेर बिर्सेछु है। चिया नानीलाई खाजा पुरा आएको, नानी ढोका खोल कि खोल पार्दो रहेछ। राजी पो त यो त हो। यता मेरो छोरा फेरि। अब साथीहरू छोरालाई मैले फेरि खुवाएको छुइनँ, अब छोरालाई पहिला सुरुमा खुवाउनु पर्यो। साथीहरू यहाँ हेर्नु त, मेरो फ्याक्लाक्कै दुइटा भाँची अघि मैले हल्लियो हल्लियो भनेर मैले शङ्का त गरेको थिएँ नि, भाँचेको त धन्न कुनै उयोले चाहिँ मेरो मोबाइल चाहिँ बच्यो साथीहरू। म पसल जान्छु, पसलमा गएर चाहिँ यो बनाउनु मिल्छ कि किन्न मिल्छ के हुन्छ बा बन्छ कि, अस्ति पनि भाँचेर त्यहाँ थुप्रिरहेको छ। पहिला म पसल जानु पर्यो। कहाँ भयो हेर्नु त फेरि भाँच्यो है।
होला सायद।
यो निकालिदिनु न, एउटा दाइ हुनुहुन्न। मेरो चाहिँ यस्तो भयो क्या यो धन्न आज मेरो कुन दशाले चाहिँ मोबाइल चाहिँ बचेछ। यहाँ भाँचेको रहेछ, अस्ति पनि यही ठाउँमा भाँचेको। यो त कफला हुन्छ कि के हो दाइ? दाइ यो त कफला हुन्छ कि क्या हो?
भाँचियो?
अँ यी दुइटा किनिसकेँ, बन्दैन होला यो त होइन? हेर्नु त
भाँचेकै हो भने त फुस्क्या हो यो।
यी यहाँ पेक्लिके
ए
यहाँ भाँचेको छ यी पुरै। मैले कति धेरै लगानी गरिसक्यो भनेको उहाँले होइन, आउँदै पनि होला नि त भन्नुहुन्छ होला।
सब्सक्राइब गरिरहेछ, कमेन्टहरू गरिरहेछ, अनि आइहाल्छ। अब यो तपाईँको
के पो अरे साँच्ची तपाईँको युट्युबको नाम यहाँ लेखिराख्नु न
Mandu daily vlogs, MANDU Mandu daily vlogs, VLOGS vlogs. सारीलाको photo टक्कै यस्तो गरेको थियो, रातो सारीला।
भरे सब्सक्राइब आउँछ है मेरोबाट।
ल धन्यवाद। अपुइ हौ हेर्दै यस्तो छ यो त पैसा
राम्रो नि
त अनि कति हो पैसा?
तपाईँको दाइले सोध्नुहुन्छ,
अनि मेरो त हैसियतभन्दा बाहिर कुरा। अनि यो त बोक्नु नै गाह्रो हुन्छ नि त है।
सजिलो हुन्छ एकदम।
यो कसरी एकपल्ट चलाएर देखाइदिनु त। यो चाहिँ खतरा रहेछ है। यो चाहिँ के रहेछ अरे यो?
यो यहाँनिर के भन्छ, ब्लुटुथ अन गर्ने अनि भिडियो क्यामेरा सबै यो अनि यो स्ट्यान्ड पनि हुन्छ यस्तो
अँ अँ यो सबै त्यहीबाट। अनि ए स्ट्यान्ड चाहिँ राम्रो खालको रहेछ, स्ट्यान्ड एकपल्ट
स्ट्यान्ड पनि हुन्छ। कता हो राम्रो छ।
नलडिहाल्ने रहेछ यो चाहिँ होइन।
बाटोतिर यसो हेर्दाखेरि सजिलो।
अँ सजिलो। ल साथीहरू यो चाहिँ यस्तो रहेछ होइन। पैसा कति सोधिदिनु त यसको चाहिँ? यो चाहिँ यस्तो रहेछ होइन। अनि यो चाहिँ के गर्ने यसलाई?
यो चाहिँ रिमोट हो, तपाईँले यो रिमोट पनि निकाल्न मिल्छ। अनि अब आफू टाढो भएर आफूले ब्लुटुथ अन गऱ्यो भने फोटोहरू भिडियोहरू।
ए यो चाहिँ रिमोट,
हजुर
यो चाहिँ यस्तो खालको रहेछ है साथीहरू होइन। अब लिम कि नलिम अब पैसाको कुरा आउँछ।
मिलाइदिइहाल्छु नि।
कति हो सोध्नु त? अब के गर्नु होला है, अब किनौँ कि नकिनौँ धर्म सङ्कटमा परे। अब अर्को खालको रहेछ भने पनि त्यो पनि विचार गरौँला, यो पनि हेरौँला कुन हुन्छ फाइनल। म घरमा गएर देखाउँछु तपाईँहरूलाई। मैले अहिले चाहिँ यो अहिले नयाँ वाट्सएप त्यो चेक गरेको, मलाई चाहिँ उहाँले होइन भ्लग बनाएको भएर स्पेसल डिस्काउन्ट भन्नुभएको छ।
होइन टेम्पर टेम्पर
अहिले के दाइ, अहिले पो सानो तिनो कुरा किन्छ के
कति
कहाँ गएको त? काममा गएको नआउनु। पकड एकछिन पकड्नु, यो पकड न एकचोटि।
भाइ, यो हेर्दा एकपल्ट ट्राई हेर्दा
म हेर्दिनँ, मलाई थाहा छैन।
यो पकड न एकचोटि।
सजिलो, साह्रै सजिलो यो हुँदो रहेछ होइन।
कति कति हजार?
पैसा त 1000 होइन 100 हो, 1400। गाह्रो भयो है।
एउटा लौरो बाँध न नि, बाँसको बनाएर होइन भाइ, बाँसको
लौरो बाँध्नु के अरे दाजु फेरि भन्नु त, बाँसको लौरो बाँध्नु?
अनि त्यो जुन यस्तो काँडा निस्किएको हुन्छ नि, हो त्यस्तोलाई दुइटालाई यसरी टेक्नु, अनि यति लामो स्टिक बनाउनु।
आयो के साह्रो हो यस्तो साह्रो आयो। साथीहरू मेरो यो खाप्लाक्कै भाँचियो होइन, मलाई राजीवले किनिदिएको पनि भाँचियो। यो चाहिँ कफला हुँदो रहेछ, 650मा मैले 700मा किनिरहेको थिएँ होइन। यो चाहिँ कफला हुँदो रहेछ। अब अलि दिन टिकोस् भनेर चाहिँ मैले चाहिँ यो किने साथीहरू। अब अनबक्सिङ गर्दैछु म होइन। अब यही भिडियोमा नै मैले जोइन गरेर अनबक्सिङ गर्दैछु। जब अब एउटा ट्राइपोड किनेको पनि के अब अर्को भिडियो बनाएर गर्नु, मैले यसैमा चाहिँ यो एड गरेँ। अब यो कस्तो छ हेरौँ। त्यहाँ मैले पसलमा त हेर्न त हेरेको थिएँ होइन। अब कतिको यो हुँदो रहेछ, कताबाट हो खोल्ने फेरि यसको, यहीँबाट रहेछ क्या। म जस्तो मान्छेले अब 1000 1500 1000 1500 भन्दै वा दामी रहेछ होइन। अघि त अर्काले खोलेको अरे, अहिले त आफूले खोल्दा त एकदमै यो हुँदो रहेछ। न कस्तो छ साथीहरू है। अब यस्तो गर्ने रहेछ। अनि यो चाहिँ यसको चाहिँ खासियत भनेको साथीहरू, यो खोलेर होइन, जस्तो यो देखा त भाइ, यो खोलेर चाहिँ रिमोट सिस्टम रहेछ। यो टक्क यसरी पक्लक्क निकाल्ने, यसरी पक्लक्क निकाल्ने, यो चाहिँ हातमा बोक्ने होइन। अनि यो ट्राइपोडमा चाहिँ यसरी मोबाइल चाहिँ एट्याच गरेर राख्दाखेरि चाहिँ ऊ पर बसेर पनि टक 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 फोटो खिच्न चाहिँ मिल्दो रहेछ। यो चाहिँ मलाई एकदम मन पर्यो। यसको मेन फङ्सन भनेको चाहिँ अब कहिलेकाहीँ त्यही त हो नि, सेल्फी अब धेरैजना मान्छेमा सेल्फी लिनु पऱ्यो भने त कस्तो गाह्रो हुन्छ नि त, यस्तो गरेर गरिरहनु पऱ्यो नि त। अनि रिमोटले चाहिँ टक्क फोटो खिच्न मिल्दो रहेछ। अनि अब मलाई चाहिँ सबैभन्दा मन पऱ्यो होइन। अब यो खोलेर पनि हेरौँ, यो चाहिँ यसरी खोलेर छ। त्यो खोल्दाखेरि चाहिँ मलाई अलिक डर डर लाग्छ क्या, किनकि मैले सुरुमा एउटा भाँचेर छु अर्कै। अब हामी दामी कस्तो रहेछ।
पक्नु फेरि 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 फेरि।
अब यो चाहिँ हेरौँ न कतिको यो माथिसम्म जाँदो रहेछ होइन। वाउ, पर हेर्दा भाइ खतरा तरिकाले हुँदो रहेछ नि यतै। मोबाइल पनि अब त नलड्ने ठुलो रहेछ नि त, यतै मजाले मिल्दो रहेछ। ए ल साथीहरू, मेरो सपना पुरा भयो है। मलाई यतिको चाहिँ लिन मन लागेको थियो, मलाई उहाँले एकदमै मिलाएर दिनुभयो। यो चाहिँ बाहिर चाहिँ 1800सम्म पर्छ अरे होइन, तर उहाँले चाहिँ मलाई चाहिँ 1300मा दिनुभयो। अनि thank you so much भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु पसलको दाइलाई पनि। मलाई चाहिँ यो एकदमै युजफुल, मलाई यसले चाहिँ साह्रै दुःख पनि भइरहेको थियो, तर नभाँचेको भएदेखि म अझै चलाउने, अझै म चलाउँथेँ होइन। अबको भिडियो चाहिँ यसबाट आउँछ, अब यसबाट खिचाउँछु पहिला। ल साथीहरू, अब अहिलेको मेरो भिडियो चाहिँ मैले यो नयाँ ट्राइपोडबाट गरे हो होइन। साह्रै नै सजिलो चाहिँ एकदमै सजिलो हुँदो रहेछ, यहीँ एकदमै सजिलो हुँदो रहेछ होइन।
खै त्यो
मैले यो फ्रन्ट क्यामेराबाट गरिरहेको छु, एकदमै सजिलो हुँदो रहेछ यो यसबाट चाहिँ यो भिडियो गर्नलाई चाहिँ। युट्युबमा केही गर्छु भनेर सोचिसकेपछि त युट्युबको लागि त लगानी त गर्नु पर्यो साथीहरू। म त होइन के भयो के भयो के भयो भनेर सोचिरहेको थिएँ, लिरिक लिरिक अहिले त कहाँबाट मेरो मोबाइल आज बचेछ हो। युट्युबरको लागि मोबाइल क्यामेरा भनेको चाहिँ एउटा बाबुआमा जस्तै नै हो होइन। कहाँबाट
क्यामेराम्यानको क्यामेरा आउँछ नेभर डाइज भन्ने।
के अरे?
तर थाहा नि त क्यामेराम्यान नेभर डाइज भन्ने थाहा छैन?
अह थाहा छैन, भन् त लु भन् त।
थाहा छैन।
क्यामेराम्यान नेभर डाइज अरे, तपाईँहरूले बुझ्नुभयो? तल कमेन्ट गर्नु त, के भन तैँले के भन्नु खोजेको
बुढेसकाल लागेको मान्छेले बुझ्दैन।
त्यहाँदेखि भन्न।
अलिक हामी जस्तोले बुझ्नु त मिम हो क्या, जोक हो, जोक।
जोक।
सोसियल मिडियामा चल्ने जोक।
क्यामेराम्यान नेभर डाइज भन्छ साथीहरू यसले त। ल मेरो छोरा चाहिँ अब सुत्न लाग्यो, म चाहिँ तल जानु पर्यो। अब मलाई चाहिँ एकदमै सजिलो हुने भयो भिडियो गर्नलाई। अब यो चाहिँ अब राख्नु पर्यो यसमै। अब यो भिडियो गरिसकेपछि चाहिँ टक्क कभर हुन्छ नि, त्यो टक्क राख्नुपर्ने हुन्छ। यसको चाहिँ पाइन्छ अरे क्या यो माथिबाटको यस्तोहरू। के गर्नु, दुई दुईवटा मेरो दुई दुईवटा भाँचेर खपिन सक्नु। एउटा यहाँ छ, एउटा यहाँ मैले राखिरहेको छु, यहाँ चाहिँ एउटा यो अब यो पनि जोडियो, यो पनि यहाँ राख्नु पर्यो, फ्याल्नु लोभ लाग्छ। जे भए पनि युट्युब स्टार्ट गर्दाखेरि किनेको सामानहरूको चाहिँ एकदमै धेरै लोभ लाग्दो रहेछ। अब त्यो चाहिँ मैले त्यहाँनिर राखेँ होइन। अब विधि जाडो हो साथीहरू, लास्टै जाडो भयो साथीहरू, लास्टै जाडो भयो। अहिले चाहिँ दिउँसोको चाहिँ 3 साढे 3 जस्तो भइसकेको छ होइन। आज मेरो कुदाम कुद पनि भयो, भ्लगिङ गर्दा गर्दै मेरो यो ट्राइपोड पनि च्यातेको भएर भाँचेको भएर च्यातेको भएर भाँचेको भएर मैले यो नयाँ किनेर लिएर आएँ होइन। यो चाहिँ निफो कम्पनीको रहेछ। अब हेरौँ यो कस्तो छ के छ, मैले युज गरिसकेपछि कतिको कम्फर्ट हुँदो रहेछ होइन, कतिको सजिलो हुँदो रहेछ, तपाईँहरूलाई म जानकारी नै गराउने छु होइन। यदि राम्रो रहेछ भने चाहिँ म तपाईँहरूलाई पनि रिफर गर्छु। आज भर्खरै मैले किनेको, आज भर्खर किन्नु होला त भन्ने कुरा पनि भएन, मलाई कसैले विज्ञापन गर पनि भनेको छैन। अनि त्यही भएको भएर साथीहरू अब आजको लागि चाहिँ यति भन्दै चाहिँ म भिडियोमा इन्डिङ गर्न चाहेँ। साथीहरू मेरो भिडियो हेर्दै गर्नु होला, यता नयाँ हुनुहुन्छ भने साथीहरू म डेली भ्लग गर्छु, सो मेरो भिडियोलाई एक लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा भएँ साथीहरू। Bye bye, take care.